विदेशी मुद्राको उतारचढाव हुँदा लगानीको क्षेत्रमा जोखिम वहन गर्न ल्याइएको हेजिङ फन्ड सम्बन्धी नियमावली पारित भएको 4 महिना बित्दा पनि राष्ट्र बैंकले यसको कार्यान्वयनका लागि कार्यविधि नै टुंगो लगाएको छैन। कार्यविधि निर्माणमा भएको ढिलाइका कारण हेजिङ सुविधा सुरु हुन पनि सकिरहेको छैन।
लगानीका क्षेत्रमा विदेशी मुद्राको जोखिम वहन गर्नका लागि सरकारले गत माघमा हेजिङ फन्ड सम्बन्धी नियमावली 2075 पारित गर्यो। नियमावली पारित भए पनि अहिलेसम्म राष्ट्र बैंकले कार्यविधि नै बनाएको छैन। मुद्रामा उतार चढावका कारण हुन सक्ने जोखिम वहन गर्नका लागि निश्चित रकम जम्मा गर्ने र शुल्क तिर्ने व्यवस्था हेजिङमा गरिएको हुन्छ। यसबाट कसरी सुविधा लिने र कति शुल्क तिर्नुपर्ने भन्ने टुङ्गो कार्यविधिबाट लगाउनु पर्नेछ। जलविद्युत आयोजना, विद्युत प्रसारण लाइन, रेल तथा द्रुतमार्ग र विमानस्थल निर्माणमा आउने विदेशी लगानीको जोखिम न्यूनीकरणका लागि हेजिङ सेवा दिन लागेको भए पनि राष्ट्र बैंकले तत्कालै यसको कार्यविधि टुङ्ग्याउने छाँट देखिँदैन।
अनौपचारिक रूपले स्टेक होल्डरहरू, त्यस पछाडि आवश्यक पर्दा अर्थ मन्त्रालयसँग चाहिँ यो छलफलको क्रममा छ र यो कार्यविधि मलाई लाग्छ छिटै नै छलफलको क्रम सकिएपछि चाहिँ कार्यविधि आउँछ।
हेजिङ फन्डको व्यवस्था कार्यान्वयनमा ढिलाइले उद्योग व्यवसायको क्षेत्रमा विदेशी लगानी बढ्न सकेको छैन। राष्ट्र बैंकका अनुसार यो वर्ष प्रत्यक्ष वैदेशिक लगानी गत वर्षको तुलनामा 38% घटेको छ। कार्यविधि निर्माणमा यति धेरै समय नलाग्ने र राष्ट्र बैंकले प्राथमिकतामै नराखेका कारण ढिलाइ भएको पूर्व अधिकारी बताउँछन्।
विनयावली बनाउन त समय लागेन भने कार्यविधि बनाउन समय लाग्ने कुरै भएन। त्यसैले त्यो एक्सक्युज चाहिँ हुन सक्दैन। नितान्त नयाँ कुरा थियो नेपालको लागि, विनयावली भयो, अब त्यो क्याबिनेटले पास गर्यो, राजपत्रमा त्यो चाहिँ निष्कासन त्यसको इस्यु भइसकेको छ। त्यो प्रक्रिया त पुरा भयो भने अब यो विनयावली बनाउन धेरै ठुलो धेरै मेहनत गर्नुपर्ने कुरो हो जस्तो मलाई लाग्दैन।
अन्य मुलुकमा यस खालको सुविधा निजी कम्पनीहरूले पनि दिन्छन्, तर नेपालमा भने कुनै पनि निजी कम्पनी यस खालको सुविधा दिन तयार भएनन्। त्यसकारण हेजिङ सुविधा दिन राष्ट्र बैंक आफै अघि सरेको हो। तर कार्यान्वयनमा भइरहेको ढिलाइले भने कतै राष्ट्र बैंक पनि अनिच्छुक देखेको त होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।